सेवारो किराँत चोलो औँसी मङ्गेना सेवा समितिको अध्यक्ष केहेरसिंह योङयाङ। म यहाँलाई सबैलाई सबभन्दा पहिला सेवारो टक्राउन चाहन्छु र विशेष कुरो यो फुलुङ्गी भनेर चर्चा परिचर्चा भइरहेको अवस्था छन् र धेरैजनाले अब यसको खोजीको क्रममा पनि छन् र म अहिले ज्येष्ठ नागरिकको हैसियतले मैले जानेको बुझेको कुरा चाहिँ म भन्न चाहन्छु। यो सबभन्दा पहिला खटक्पा भन्ने ठाउँ जितपुरको तल झर्ने ठाउँमा महागुरु फल्गुनन्दले ज्ञान प्राप्त गरेको पानी साँचको रुखमा भनेर चाहिँ चर्चा परिचर्चा चलिआएको छ, प्राप्त गरेको पनि हो। र यो ठाउँ जमुना, नम्सेलिङ, इलाम हुँदै बगेर आउने माई ठकुरानी माई नदी छ र चारखोलाबाट जसरी माथि हाम्रो एकतपा फुएतपा शिर भएर बगेर आउने, चारखोलाबाट बगेर आउने गजुरमुखी हुँदै आउने देउमाई खोला छन् र त्यसको पश्चिमपट्टि अहिले चतुरे भनेर भनिन्छन्, पहिला साम्बटार भन्छ। साम्बटार शिर भएर बगेर आउने चारखोला र मिखलुकको सिमानाबाट बगेर आउने मेवा खोलाको त्रिवेणीसँग यसलाई फुलुङ्गी भनेर भन्छन्। र फुलुङ्गीमा महागुरु फल्गुनन्द र वर्तमान गुरु आत्मानन्द लिङ्देनज्यूहरूको ज्ञान प्राप्ति भएको ठाउँ हो भन्ने चर्चित छ। र धेरै वर्ष अगाडि महागुरु फल्गुनन्दले ज्ञान प्राप्त गरेको ठाउँ खटक्पा सही हो। हामीले सुनिल्याएको बुझिल्याएको हौँ, देखेको त होइन, तर इतिहास बुझेर ल्याउँदाखेरि सही ज्ञान प्राप्त ठाउँ रहेछ भन्ने कुरा स्पष्ट छ। र त्यस पछाडि वर्तमान गुरु किराँत धर्मगुरु आत्मानन्द लिङ्देन 2011 सालमा जन्म भई बाल्य अवस्थादेखि हुर्किँदै हुर्किँदै आएर त्यो बाल्य अवस्थादेखि नै अब एउटा गुरुको नात दीक्षित भएर समाजमा आउँदाखेरि बाला गुरु भनेर चिनिन्थ्यो। गुरु बाला गुरु भनेर सबैले हामीले पुकार्ने गर्थ्यौँ। तर त्यसरी हुँदै आउँदाखेरि 2011 सालमा जन्म भयो र 22 साल भदौ 1 गतेदेखि सुरु गरेर माघ 1 गते समापन गरेको थियो। गुरुले तपस्या गरेर ज्ञान प्राप्त भइसकेपछि माघ 1 गते समापन गरेको थियो। र जब त यहाँ ज्ञान प्राप्त गरेर गइसकेपछि यहाँदेखि धेरै गाजा बाजा सहित गुरुजीले चुक्चीनामामा स्वागत गरियो र त्यहाँदेखि किराँत धर्म गुरु भनेर घोषणा पनि भएर गयो र यसरी चिनिन्छन् गुरुज्यूलाई। र त्यो ज्ञान प्राप्त भइसक्यो सकेपछि गुरुज्यूले आफ्नो कार्यक्रम अगाडि बढायो। अनि यहाँ माघे सङ्क्रान्तिमा पूजा गर्ने र माघे सङ्क्रान्ति मकर नुहाउने भन्ने हिसाब किताबले चाहिँ अब एउटा सेवाको योजना गर्दै आउनुभएको र 2035 सालमा त्यो समयमा म पनि त्यहाँदेखि उपस्थिति भएँ। म आफ्ना जागिरको सिलसिलामा म इन्डिया आर्मीमा थिएँ। इन्डिया आर्मीदेखि पेन्सन आएर गुरुलाई सहयोग, गुरुज्यूलाई अब मलाई सहयोग गर्नुपर्छ भन्ने कुरो आएपछि मैले सहयोग गर्न थालेँ र 35-36 सालदेखि यहाँ जुन यज्ञ सुरु भयो, सेवा सुरु भयो र त्यस पारिपट्टि खटक्पामा भने चाहिँ जितपुरको पहिला महागुरुकै चेला नरप्रसाद लिङ्देन, नरप्रसाद नै हो, नरप्रसाद लिङ्देन जसले चाहिँ पहिला पारिपट्टि गर्नुहुन्थ्यो। तर पछिबाट चाहिँ अब त्यो सम्झौता भएर चाहिँ पछि त्यो मेला पनि त्यो यज्ञ पनि यहाँ संयुक्त हुँदै गयो अनि त्यसरी एकीकरण हुँदै गयो। त्यतिखेर हामीले एउटा फुलुङ्गी मेला भन्ने अब एउटा हटिया पनि लाग्थ्यो र त्यहाँ धेरै जहाँ रक्सीहरू के केहरू चलाउने गर्थ्यो। पछि त्यो हटाउँदै लगियो अनि सेवा नै गरेर चाहिँ अब ल्याउने गर्थ्यौँ। एउटा पर्वको रूपमा हामीले अब 2034, 35, 36 सालदेखि नै अब पर्वको रूपमा माघे सङ्क्रान्ति पर्व मान्दै आएका हौँ र एकातिदेखि मान्दै बुझ्दै आएर अब मकर नुहाउने, अब पायो सेवा गर्ने, सिद्धि शक्ति माग्ने भन्ने कुरा नै त्यो आधिकारिक रूपमा गुरुले घोषणा गर्नुभयो र हामी अहिलेसम्म गर्दै आउँदैछौँ। र त्यसै गरी यो साल पनि अब यो सिद्धि शक्ति प्राप्तिको लागि तुतुगेन तुम्याहाङ या लागे सोहाङमा नालिगेन थाङबेन अब हरेक भक्त चाहिँ विभिन्न किराँत धर्मावलम्बी नमात्र र अन्य धर्मका अनुयायीहरू सबै उपस्थित भएर सिद्धि शक्ति माग्नको लागि हामी यस क्षेत्रलाई गुरु महागुरु फल्गुनन्द र वर्तमान गुरुज्यूको ज्ञान प्राप्ति स्थल यो फुलुङ्गीमा जम्मा भएर यस सालको पनि कार्यक्रम सफल पार्नलाई सबैले आह्वान गरिन्छ, गर्न चाहन्छु। त्यति भन्दै आफ्ना कुरा यति राख्दै बिदा लिए। सेवाहरू। ल।